चाहिँ बिचरा यो कुकुरलाई रेस्क्यु गरिदिँदैछ हो। ऊ माथि बसेको थियो होइन, अन्त कहाँ जाउँ जाउँ भइरहेको थिएछ। अनि यो झाडुले चाहिँ मैले हुन्छ नि बाटो देखाउँदै अन्त ल्याउँदैछ। अब थाहा छैन कहाँबाट निकाल्नु उसलाई। माथि झन् कस्तो फोर्सफुल्ली खाले पानी आउँदै थियो होइन, त्यहाँ चाहिँ ऊ चाहिँ अक्मकेर बसिरहेको थियो। अन्त
उसलाई देखाउ।
गयो कहाँ निस्केर। सिसको नयाँ फोन।
हिजो चाहिँ यसमा चाहिँ कति पछि कल आएको कि के उयो भएको?
कसको?
झुकेको नि अब।
ए, अघि बिहान मैले कल गर्दा पनि झुक्यो, कल गर्दा।
बाबाले पनि कसको फोन आउँदैछ भन्दा कुन हिजो पनि तल दोकानमा पनि फोन बजेको बजेको थिएन। ओए, कसको फोन आयो भनेर पापाले दुईजना वाक्क भएर। यस्तो हुँदैछ उसको नयाँ चस्मा है, कुहिरो लागेको छ।
बादल। वाह, कस्तो सेटिस्फाइङ सुनेको नि। सफा हुन्छ होला है।
यो फोन दोकान चाहिँ सुदिन सरहरूको घरको।
भयो फोन?
फोन बनाउनु बित्तिकै। फोन उठाउनु त्यहाँसम्म गइदिएको, नेट नचलेर। जाउँ।
ऊ चाहिँ टक्कै यहाँ खुट्टामा
नेल पलिस रिमुभ गर्दैछ।
गर्दैछ।
मामा।
Hi guys.
बल्छी पनि छैन, माछा पनि छैन।
Here at cafe. पुरा गरम भएर चाहिँ हामी यहाँनिर यता चाहिँ हाई। गरम भएर चाहिँ हामी यो गर्नु आएको, खानु आएको।
खानु आएको। के खाने? Korean chicken?
Dessert, यो पिच आइस टी र स्ट्रबेरी मोका। She's busy.
यो मेरो है।
उसको चाहिँ फेभरेट हो यो चाहिँ। हिजो पनि यही खाएको है। एभ्री डे यस्तै छ। म चाहिँ अन्ली वाटर।
ए,
यहाँ चाहिँ यस्तोहरू पनि पाउनुहुन्छ। Crochet keychain, sunflower. फेरि गर्दा।
हजुर।
आइस्ड अमेरिकानो मगाएको थिएँ, आयो।
कस्तो मैले पनि बुझिनँ, के भन्नु। ए, अघि राखेको थियो नि त, अनि अहिले फेरि लगाएको।
कोरियन चिकन पनि आइसकेको छ। They are so busy with their phones.
So हामी चाहिँ दोकान सोकान बन्द गरेर लागेको ग्राउन्डतर्फ। अघि यो कोरियन चिकनको तेल पोखाएर हो।
अघि उयो लागेछ नि। यहाँ त झन् धोएन पनि रहेछु।
ए, ढिलै भइरहेको छ। ल, अब चाहिँ हामी जाँदैछ। I don't know को कसको म्याच छ आज चाहिँ हो। अनि अघि चाहिँ त्यो सुपर मम्सहरूको लट्ठा तान्नेहरू पनि थिएछ। अनि हेरौँ के के प्रोग्राम छ आज चाहिँ। अब 15 अगस्त पनि आइ त गयो है, आज 12।
आज 12 है, भोलि 13, पर्सि 14, पर्सि 15। सक्न आँटेको रहेछ गाइस।
यो बाटोलाई हामी मिस गर्नेछ धेरै।
धेरै धेरै मिस गर्नेछौँ बाटोलाई। हेर्नु, सुन्तलाको बोटहरू छ रङ्गी चङ्गी परेको।
पिङ्क बनाना, यो रेड कलरको बनाना।
यो ओ यस गाइस। गाइस, हामी चाहिँ खानुको लागि के के लगेर यहाँबाट जाँदैछ। यता हेरिदिनुहोस्, यता हेरिदिनुहोस् हो। आज चाहिँ काँक्रा हामीले घरबाट ल्याउनै बिर्स्यो हो, त्यही भएर यतै किनेर हो। फुटबल स्टार्ट हुन आँटेछ नि गाइज, कुद्नुपर्छ है। हामी चाहिँ अहिले यहाँ ग्राउन्डमा आइपुगिसकेको छ हो। सो गाइज, आज चाहिँ यता बिजनबारी भर्सेस यता पुलिस टिम, देन्ताम पुलिस टिम है। अनि हेर्नु सक्नुहुन्छ टिम्सहरू, यहाँ सेतो लगाउनु चाहिँ देन्ताम पुलिस टिम, यता चाहिँ बिजनबारीको रङ्गित एफसी थियो है, रङ्गित के पो थियो, स्पोर्ट एसोसिएसन के के छ। So we will be supporting Rangit फेरि पनि अस्तिकै जस्तो हो। यहाँ छ हामी। अनि मान्छेहरू त हेर्नुहोस् हो, मान्छेहरू त अब जहिले पनि यतिकै हो यहाँ त। म्याच चाहिँ
15मा झन् यहाँ बस्ने जग्गै हुँदैन है।
15मा त बिहानै आउनुपर्छ होला है, 5 बजीतिर, 5 बजीतिर।
5 होइन, 6हरू बज्दा ठिकै हो, 7 बजी ठिकै हो।
होइन, 7
हाम्रो खास प्लेस चाहिँ यहाँ माथि हो नि, त्यो डस्टबिन भएको ठाउँमा।
उयो गरौँ न।
त्यो डस्टबिन भएको ठाउँ खाली छैन?
आउनै पर्छ।
उयो माथि।
आइपुग्छ होला कि नभने।
औ सिस। उयो डस्टबिन भएको ठाउँ खाली छैन त्यहाँ? क्या मजाले हावा आउँछ है।
त्यहाँ त दामी आउँछ।
यहाँ त आउनु आँट्यो।
त्यहाँ चाहिँ दामी आउँछ।
8 बजी, 8:30, 8, 8:30 आइपुग्नुपर्छ कि 9 बजी उयो हुन्छ कि यस्तो मार्च पास्ट 8 बजी त।
हेलो सिया, छिटो गर्न भनिरहेको।
अन्त आज चाहिँ गाइस क्वार्टर फाइनल हो।
ओइ, आउनु आँट्यो हुन्छ कि के गरेको?
क्वार्टर फाइनल हो क्या आज। So we will be supporting Bijanbari team. बिचराहरू टाढोबाट आएको हो, त्यही भएर।
र यो खेला पूर्ण रूपमा सञ्चालन हुन गइरहेको छ र सम्पूर्ण जति पनि आज यस आयोजनामा उपस्थित हुनुहुने अति आदरणीय जनमानवहरूलाई एउटा सूचना, हाम्रो मेन गेटको छेउमा यसै स्थित सिङ्गालिला मोटरसाइकल राइडर क्लबद्वारा एउटा क्याम्प अर्गनाइज गरिरहेको छ।
सेमी फाइनल पो रहेछ है। सरी गाइस, यो चाहिँ सेमी फाइनल माथिको गाइस।
र हजुरहरूलाई यस क्याम्पबारे विस्तारमा जानकारी दिनु पर्दाखेरि रिसेन्टली हाम्रो छिमेकी राज्य आसाममा फ्लडको कारणले गर्दाखेरि एकदमै क्षतिग्रस्त भएको कारणले गर्दाखेरि हामी पनि एउटा छिमेकी राज्य भएको नाताले हाम्रो पनि एउटा उहाँहरूलाई एउटा केही सहयोग पुर्याउने हाम्रो पनि एउटा कर्तव्य बन्छ। र यही इनिसिएटिभलाई स्वरूप राख्दै यसै 03 मानेबुङ देन्ताम कन्स्टिट्युन्सी स्थित र आजको यो हाम्रो अन्तिम खेला म्यान्स ओपन फुटबल टुर्नामेन्टको पहिलो सेमी फाइनल खेला देन्ताम पिएस बनाम आरएसए बिजनबारीका खेलाडीहरू मैदानतर्फ उत्रिसक्नु भएको छ। येलो कलरमा सजिएका खेलाडीहरू आरएसएका छन् भने व्हाइट कलरमा सजिएका खेलाडीहरू देन्ताम पिएसका छन्। र यस लाइनअपलाई लिड गर्नुहुँदैछ हाम्रो यसै 03 मानेबुङ देन्ताम कन्स्टिट्युन्सीका अति आदरणीय भाइ रजु निवासी रेनम लेप्चा र उहाँ नेसनल लेभल आर्म रेस्लर हुनुहुन्छ र उहाँले स्टेट साथै नेसनल लेभलमा पनि यो फिल्डमा उहाँले आफ्नो सहभागिता जनाउनु भइसक्नु भएको छ। र उहाँको एचिभमेन्ट भन्नुपर्दाखेरि Assam Open Arm Wrestling Championship 2025 gold medalist, Sikkim State Arm Wrestling Championship 2023 gold medalist, International Arm Wrestling Championship at
Guys, first goal हान्नेले चाहिँ नि 5000 पैसा पाउँछ है। कसले हालेको, कुनै टिमबाट पनि अहिले गोल चाहिँ भएको छैन। जसले पनि फर्स्ट हाल्छ उसलाई चाहिँ 5000 क्यास प्राइज।
Come on! ए, साथी, साथी।
गो छिटो।
त लोरेरै सक्ने भयो। Save, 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 save. Guys, उभिँदैन हेर्नु न, केही नदेखेको हामीले।
अगाडिकोहरू बसिदिनु।
बसिदिनुहोस् न प्लिज।
दामी।
अघिको मान्छेले पाएको फेरि आठलाई त येलो कार्ड।
डेन्दाम पुलिसका खेलाडी जर्सी नम्बर 3 booked with yellow card. अतिरिक्त समय 2 मिनेट दिएको छ।
लु, गोल। के भयो? के भयो? गोल नदिँदाखेरि चाहिँ उनीहरूले उयो गरेको?
0।
Feeling so bad.
आरएसएका खेलाडीहरूमा फेरबदल, जर्सी नम्बर 14 आउट।
दाजु, छिटो न।
यस्तो टाइम पास गरिदिँदैछ कि गाइस, यहाँ चाहिँ पुलिस टिमले घरि को लोड्छ हो, घरि को लोड्छ। हेर्नु न, टाइम पास गरिदिएको 5 मिनट पनि बेसी भइसक्यो।
गोल गोल गोल।
5 नम्बर।
आज नलाने रहेछ बिजनबारी।
त्यो चाहिँ यहाँ हर्दिक लाठी दिनु पर्यो अङ्कल दाजु।
छिटो पनि सेतो टिम। गाइस, क्या तान्दैन, साह्रै रिस उठेछ कि सेतोको टिम चाहिँ लडेको लडेको गर्छ हो। रिस पनि उठ्छ नि है स्पोर्ट्स टिमलाई। क्या ठेल्दै गाइस, बाहिर निकाल्दै उसलाई त।
Nice, nice defense, nice defense.
उयो गर्दा हुन्छ होइन, एक्सचेन्ज गर्दा हुन्छ नि फेरि अर्को आउँदा अन्त त निकाल्दा हुन्छ त है। फेरि पनि वाइटको टिम फेरि पनि लडेको अवस्था। मेडिकल टिम बोलाउँदैछ, बोलाउँदैछ मेडिकल टिम।
ढुङ्गा हानेको हेर त उयो। केही भएको छैन त्यसलाई। फेरि उचालेर बाहिर निकालिदियो भने।
ऊ दादाले निकालेको थियो अघि त है। सेतो टिमले पुरा टाइम वेस्ट गरिदिँदैछ है। उनीहरूको एक गोल भयो नि त उनीहरूको टिमको।
इङ्ग्लिस बोल्ने कोही छ कि?
बिजनबारी, प्लिज गोल। अब चाहिँ फेरि एडिसनल टाइम 5 मिनट्स होइन, यहाँ फेरि किप्पर सुरेश, अब किप्परै निकाल्ने बेला भयो। 5 मिनटको मात्रै टाइम छ गाइस।
लास्ट मोमेन्टमा एक गोल लगायो भने मजा आउँछ नि।
एक गोल लगायो भने पेनल्टी।
निल खानुभन्दा चाहिँ।
गाइस, 5 मिनट छ टाइम चाहिँ।
अब त तिनहरू भएन नि। कस्तो ढिलो गरेको?
अनि त वाउ।
छिटो, छिटो, छिटो।
नसक्ने रहेछ। अब त बरु त्यस्तै गरिदियो।
ल, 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 छिटो, छिटो, छिटो,
छिटो, छिटो, छिटो, छिटो।
यहाँ बिस्तारै नहुने रहेछ।
भयो, कस्तो मन दुख्यो मेरो त अब त। छिटो, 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 छिटो।
छिटो न।
अब फेरि पुलुक गोल।
त्यो चाहिँ लड्दो रहेछ है, घरिघरि लड्नु पर्दो रहेछ।
लड्यो पर फेरि गोल हाल्यो गाइस।
अभिषेक महतो। र अहिलेसम्मको स्कोर लाइन भने डेन्दाम पुलिस 2, आरएसए बिजनबारी 0।
भयो गाइस, पुलिस टिमले अब त होपै छैन। पुलिस 0, ए, पुलिस 2, पुलिस 2, बिजनबारी 0। गयो गाइस, सबैजना घर स्तम्भ भएर गयो। ल, कङ्ग्रेचुलेसन्स पुलिस टिम।
र आजको हाम्रो यो अन्तिम गेम पहिलो Match men's open football टुर्नामेन्टको विजेता Dildam police Youth प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सक्नुभएको छ।
Sad. Sad. Sad.
र सम्पूर्ण आयोजक समितिको तर्फबाट साथै खेल
So माया लाग्यो नि। Guys, we are going back. Back जाँदाखेरि चाहिँ यस्तो हुन्छ मान्छेहरूको भिडभाड। सिया रिसले चाहिँ उनीहरू आज कान पनि नसुन्ने भएको छ।
नछोडेको थियो तिमी चाहिँ भरे आउँदा पनि आउँछ भनेर नि त उनीहरू त।
हँ? गाइज, अब चाहिँ हामी यो दोकान पनि आइपुगिसक्यो होइन। आज चाहिँ हामीले क्यारोके गर्नुको लागि लिएको थियो, तर हामीले यो गर्ने टाइमै पनि पाइनँ।
एउटा फोनमा पनि फेरि
अनि यहाँ चाहिँ मेरो पार्सल आएको छ।
यत्तिको यो काम गर्छ हाम्रो दोकानमा आएर है, एकदमै सी is very grounded. थाकिरहेको छ तर पनि मेरो साथी हो पर छ।
ए छोरी मान्छे भएपछि चाहिँ है घरको लागि चाहिँ
बस्तीकोले चाहिँ अब बस्तीको मान्छे भएर चाहिँ बजारमा आएर सब्जी किन्नु भनेको चाहिँ मान्छेहरू चाहिँ कहाँसम्म पुगिसक्नु रहेछ।
एक एक पोका सब्जी चाहिँ किन्नै पर्छ बजार आएर पनि। तल किनेको खाले चाहिँ अब हामीले खान आँटेको छ हो, आइसक्रिम खाँदै।
आइसक्रिम पनि पुरा खाने बानी भयो।
गरम छ नि त गाइज।
म त जल्दी खोलिदिनु पऱ्यो।
यहाँ चाहिँ मेरो अनबक्सिङ हुँदैछ। यो चाहिँ मेरो आज आएको पार्सल हो।
ए उयो छ है, एक्सक्युज मी, एकछिन पज गर त।
किनकि ओके म भन्दै गर्छु, किनकि मेरो हेयर चाहिँ एकदम बेसी ड्राई, फ्रिजी, ए फ्रिजी त भएको छैन, ड्राई त हल्का ड्राई, अनि हेयर फल पुरा बेसी हुँदै थियो नि त।
एकछिन त उयो देऊ न मलाई, के के दिएको
अनि हजुर देखा देखा, अनि त्यही भएर चाहिँ मैले यहाँ उयो पठाएको थिएँ, मतलब मेरो हेयरको लागि हेयरको उयो किनेको थिएँ कि
त्यो पेन राख्नु थियो नि क्या। लु है अनबक्सिङ भिडियो गर है साथीहरू।
त्यो वाला स्याम्पू, ड्राई स्याम्पू।
अर्डर गरेको थिएँ। हेरौँ, ड्राई स्याम्पू होइन उयो, मेरो हेयर फलको लागि मगाएको थिएँ हौ, हेयर फल र हेयर ग्रोथको लागि।
ए हेयर फल त कहाँबाट खोल्थ्यौ हो?
हाम्रो बिहान बिहानै आउँछ।
प्याकेजहरू आउनु छोडेर कताबाट खोल्छ केही याद भएन है। लु औ मलाई उयो देऊ न, यो म्युट गर्नु।
के चाहिँ
के हो है?
सेन्टेलाको छैन है। औ त्यो उसको पहिला पहिला भिडियोहरू हेरेको अब त के के छैन त सामानहरू।
ओइ मलाई चाहिँ डेट एक्सपायर हुन्छ है।
त्यही त। Wow, oh my God, sorry ल गाइस,
छ्या कस्तो पाराले खोलेको, मलाई त यसरी मन परेन है।
देखाइदिउ न
के होइन गाइज, यो चाहिँ मेरो जस्ट स्याम्पू मात्रै हो,
साँच्ची त बनाउनु पनि पर्यो।
रोजमेरी। अम्बो, वाट्स this?
Shampoo र कन्डिसनर
कन्डिसनर यहाँ पनि छ ल अझै। Shampoo, rice water, hair spray with cold water.
hair ग्रोथको लागि यो चाहिँ। त्यति नै
कति लामो चाहिँ बनाउने हौ? यहाँ पनि रहेछ एउटा उयो surprise.
खोलखाल पारेर उयो मात्रै लान्छु म ल।
Oh my God,
bill हो गाइज त्यो चाहिँ।
गद्दा नि
ए brand, look at this brand guys,
anatomy physiology
Bare Anatomy त उयो त राम्रो उयो
rosemary. भोलि उसोमा म कपाल ननै आउनु पऱ्यो है त।
हुन्छ है।
तुलुलुलु पानीमा नुहाउन।
यो त उयो त
म त ला उयो म पनि 50 रुपियाँ स्याम्पू किन्नु जाउँ स्याम्पू।
यो त राम्रो, यो त राम्रो रिभ्यू छ यसको।
अम्बो यो त यस्तो पो रहेछ कान्छी।
अनलाइनबाट ल्याएको नि यहाँनिर
ए oh my God, like seriously, perk of being influencer is like 50 रुपियाँको स्याम्पू किनिदिने मलाई, डभ स्याम्पू
कान्छी भन्नु।
कुछ भी
स्टार। यो पनि हेर लु कान्छी, म ट्याङ लु स्टार यो राख, हामीलाई अब यही चाहिन्छ, बेचिदिन्छु।
वाउ, दामी दामी रहेछ।
यसरी सुन्छ है गाइस।
तर गन्ध होइन गाइज,
उहाँले भर्खर क्यामेरा पक्रिनु सिक्दैछ हो। अबको एक दुई दिन बादमा चाहिँ सिया पनि भ्लगर।
खान्थ्यो।
भोलि रिभ्यू गर्नु ल, अब कहिले हुन्छ हो नि।
ए यस्तो रहेछ अन्त कहाँबाट गन्ध आउँछ है?
हामी त गद्दा फ्याँक्दैन नि प्रिया, गद्दा फ्याँक्दैन नि।
है भोलि म के नुहाएर आउँछु ल, त्यहाँदेखि देखाउँछु ल रिभ्यू।
ल सुन्थ्यो पो होला है। है
कस्तो मिठो।
अम्बो है, उयो ट्रेस उयो स्ट्रेट गर्दाखेरि त्यो गराउँछ नि क्रिम, त्यस्तो गराउँदो रहेछ है। अब अनुहार यस्तो छ साथीको, घर पो जान्थ्यो होला हौ। अब यो चाहिँ उयो रहेछ है, वाट्स this?
Spray हो
यो चाहिँ रहेछ तपाईँहरूको spray, hair growth spray,
hair growth bare एनाटोमीको।
Bare Anatomy, nature and science मिलेर बनेको रहेछ उहाँहरू चाहिँ। इन्ग्रिडियन्ट्स चाहिँ प्युरिफाइड वाटर, के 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 हो एत्तेरिका। न राम्रो चाहिँ नहोस् न है सर। हामी यस्तो हुन्छ, हामी चाहिँ अब कहिले नदेखेको जस्तो हेर्नुपर्छ यसरी है। कस्तो रहेछ त्यो है?
नाइस,
ल यस्तो त सुन्नुमा ए है।
सेम गनाउँदो रहेछ हौ फुलै।
सबै सेम रहेछ है। यो चाहिँ हल्का उयो छ जस्तो लाग्यो, यसको चाहिँ कडा छ जस्तो लाग्यो।
होइन?
हल्स मिठाई छ। हल्स होइन।
क्लोरोफिल हौ। ए, क्लोरोफिल अरे, एउटा पाउँदैन पहिला। क्लोरोफिल कि के भन्ने नै। ल, ल, ल।
टाढैबाट बुइ, फिनेलहरू जस्तै बनाएछ।
होइन? भयो यो भगवान्, लु जान्थ्यो होला अब है।
जान्थ्यो होला है।
यसरी बसेको छ बिचरा, अन्त पुरा सिरियस।
भिक्स जस्तो बनाउनु मलाई यो त नि।
ओ, माथि अङ्कलले हम्काउनु हुँदैछ मच्छर आएर है। हाम्रो पनि यसो पुरा मच्छर आउँछ।
मलाई सबसे बेसी टोक्छ मच्छरले।
यो चाहिँ the third स्पेसको उयो कफी र हामीले स्ट्रबेरी मोका मगाएको थियो होइन, सक्यो। यता हेर्नुहोस् न मेरो सानो किचन। यसलाई चाहिँ भन्छ यतिको लोयल बस्छ है, हामी चाहिँ टुक्रासम्म पनि छोड्दैन। भयो प्रिया म्याम? पछि पछि उसलाई त सघाउनु हेल्प गर्नैपर्छ है, अब यस्तै छ। भयो?
क्या दामी गरेर मुखभरि, ए, मुखभरि हातभरि। भयो। क्या फन्नी सिन भयो कि सिया चाहिँ कस्तो रे? Hi guys. Photo click गर्नु। Hi guys. So guys, अब चाहिँ घर जाँदैछ। हेर्नु त, आज यो कति मजाले मिलाएको छ है। Job.
अन्त?
New vlogger at the town.
बत्ती निभ्दाखेरि।
कस्तो होला जिन्दगी? Bye guys, see you soon in next vlog. Till then, take care. अब चाहिँ हामी गएको। Bye bye everyone. Bye. अँ, यो त देखाउनु पर्छ नि। देखाउनु पर्छ नि यो त। Oh, good girls. ताला चाहिँ भित्रै छोडिदिएको?
तालै भित्र छोडेछ नि साथीहरू।
यस्तै छ जिन्दगानी दर्पण छायामा।
सिक्किम, ए, देन्ताम पुलिसले जित्यो, but we were against that team, होइन? अन्त हिजो पनि हामी अर्कोलाई सपोर्ट गरेको थियो, हार्यो, आज पनि हार्यो। कतै हामी
Continuous bad luck.
कतै हामी अनलकी त होइन, त्यहाँ कस्तो खाले भयो अन्त।
So yes guys, bye guys, see you soon in next vlog. Till then, take care. भोलि पनि फेरि तपाईँहरूलाई यही फुटबलकै यस्तै भ्लग हुन्छ, अब के गर्नु है।
अब भोलिको पनि, भोलि पनि राम्रो म्याच छ हो। यो आज लगाउँछ भोलि? कहिले आउँछ?
भोलि, आज, भोलि आउँछ। उता मन दुख्यो अरे हौ यहाँ हाम्रो टिमले नजितेर। मन त के गर्नु गाइस, हामी सबैको दुख्यो नि, हामीले त अब बिजनबारीलाई सपोर्ट गरेको थियो लास्ट म्याचमा पनि।
अब यस्तो हुन्छ नि त, टाढोबाट आएकोलाई चाहिँ अब होइन, सिक्किम पुलिस, ए, देन्ताम पुलिस त अरू जग्गा पनि जितेको छ।
कति जितेको छ देन्ताम पुलिसले त है।
हो नि, अब होइन, लास्ट इयर पनि उनीहरूले जितेको, अब हामी चाहिँ टाढोकोले जितेको है, दुःख गरेर आएको हुन्छ भएको भनेको है। सिक्किम पुलिस माफ गरिदिनुहोस्।
सिक्किम पुलिस होइन, देन्ताम पुलिस गाइस।
सरी, देन्ताम पुलिस माफ गरिदिनु होला।
कहिले सिक्किम पुलिस भन्छ नि।
Bye bye guys, bye.